लक्ष्मण दाई, यो जुन एयरपोर्टको विषय जुन छ नि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र हामी हिटी र फल्चा संरक्षणको काम गरिरह्यौँ,
हजुर हजुर।
त्यो संरक्षणको काम कहाँ पुग्यो दाइ? रोक्यो भन्छन् नि सबैले।
होइन, यो संरक्षणको काम रोकिएको चाहिँ छैन। अहिले के छ भनेदेखि हामीले पनि हाम्रो टिमबाट अब यो नगर भेलाको र को सिग्नेचर क्याम्पिङको काम हुँदैछ होइन। अनि हामीले नक्साको काम पनि हाम्रो भइरहेको छ होइन। प्रायः लगभग लगभग त्यो फाइनलै जस्तो भइसकेको छ। यो धाराको यति रहेछ जग्गा, 1 रोपनी 13 आना 3 पैसा एक दाम जग्गा रहेछ।
ए, त्यो हिटीको, हिटी र फल्चाको त्यो नक्सा कहाँबाट निकाल्नु भयो दाइ?
हिटीको, हिटी र फल्चाको यो नक्सा हामीले डिल्ली बजार ऊबाटै नक्सा फाँट नापी विभागबाटै निकालेर गरेका छौँ।
नापी हजुर,
र यसै उसमा चाहिँ अहिले हामीले लगभग 100 नागरिक भन्दा बेसीहरूको सिग्नेचर क्याम्प पनि गरेका छौँ होइन। र अहिले हामी गाउँमा जुन भनौँ पुरातत्व विभागको सेकेन्ड माइन आउनुभएको थियो, उहाँको नाम अहिले म भुलेँ, रामबहादुर कुमार सर आउनुभएको थियो।
रामबहादुर कुँवर।
उहाँ आउँदाखेरि पनि हामीले चाहिँ उहाँहरूले भन्नुभयो हामीले पहिलो त्यहाँ दुईवटा धारा छ, एउटा फल्चा छ, त्यसमध्येमा एउटा चाहिँ सेना र हामी मिलेर अलिकति त्यहाँको झाडी एकदम थियो, त्यो हामीले पन्साएर उ गऱ्यौँ, काटेर त्यसलाई फाल्यौँ त्यो। र अर्को पनि गर्न लाग्दाखेरि चाहिँ अहिले हाम्रो पुरातत्व विभागको सरले चाहिँ अहिले यो नगर्नुहोस्, हाम्रो पनि कागजी लेखापढी हुँदैछ, त्यस कारणले अहिले यसलाई रोकिदिनुहोस् भनेर भन्नुभएको छ। र यसै विषयमा अब भनौँ न यसमा भिजिट गर्नेहरूमध्येमा संसद सरकारको प्रतिष्ठानको अध्यक्षज्यू पनि आउनुभएको छ। यो हाम्रो पुरानो ऊ भएर होइन, यसको काम चाहिँ रोकिएको चाहिँ छैन, हामी आफ्नो तर्फबाट काम गर्दैछौँ। अब हाम्रो यादव लाल भाइले पनि अहिलेसम्म हामीलाई उहाँले नै साथ दिएर चाहिँ हामी यति अगाडि बढेका छौँ। हामीलाई आशा छ भोलि गएर यो धाराबाट पानी निक्लिएर उपभोग गर्न पाउँछौँ भन्ने आशावादी धेरै छौँ है। उहाँ पनि एकदम हाम्रो यादव भाइ एकदम लागिरहनु भएको छ, हामी पनि यसमा लागिरहेका छौँ। यसमा पछि भएको छैन, हामी आन्तरिक आफ्नै उसले चाहिँ अलिकति दुई चार यसो हल्का मात्रै अलिकति पछि पर्नु गएको, तर काम रोकिएको चाहिँ छैन।
हस्, उहाँ हुनुहुन्छ यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा हिटी र फल्चा संरक्षण गरिरहेको सन्दर्भमा गठन भएको उपभोक्ता समितिका अध्यक्षज्यू, सम्पदा संरक्षण महाअभियानका अभियन्ता सुनिलजी, जोजलपा।
जोजलबा।
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन परिसरभित्र हामीले हिटी र फल्चा उत्खनन गरिरह्यौँ नि नेपाल सम्बतसँग जोडिएको विषय भनेर, यसमा सम्पदा संरक्षण महाअभियान रोकिएको जस्तो देखियो भन्ने जनगुनासो पनि छ, के भन्नुहुन्छ यसमा?
त्यो रोकेको त होइन, अब यहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ अब यसमा कार्यविधिहरू उहाँहरूले आफ्नो तर्फबाट गरिरहनु भएको छ। र त्यही सिलसिलामा अब यो मात्र होइन, हामीले चाहिँ यहाँबाट यो गरिसकेपछि अब के गर्ने भन्दाखेरि हामी टिममा सिद्धिकालीमा गयौँ।
रोकिएको अवस्थामा चाहिँ
रोकिएको अवस्था, रोकिएको भन्नाले रोकिएको छैन, तर हामीले पहल गर्ने, हामी पुरातत्वको जाँदाखेरि चाहिँ पुरातत्वको त्यहाँको अधिकृतले चाहिँ के भन्नुभन्दा तपाईँहरू मात्र होइन, अब स्थानीयहरू पनि आउनुपर्छ भन्ने त्यो कुरा भएको भएर चाहिँ हामीले चाहिँ अब स्थानीय पनि चाहिन्छ। हाम्रो स्थानीयले केही नै पहल नगरिकन देखेको भएर जहाँ पनि गयो सम्पदा संरक्षण महाअभियान मात्रै देखिने त्यो उनीहरूले त्यसरी भन्नुभयो। अब सम्पदा संरक्षणमा तपाईँहरू मात्र आउनुभयो, कराउनु भयो, कसैलाई मतलब छैन, यो स्थानीयहरूलाई केही वास्तै नभएको जस्तो भन्नुभएको भएर उपभोक्ता समिति पनि यहीँ गठन भयो। उपभोक्ता समितिको अध्यक्ष नै हुनुहुन्छ, अब यहाँ हाम्रो सिनामङ्गल युवा क्लब पनि हुनुहुन्छ। त्यो साथसाथै वडा सदस्यदेखि लिएर वडा अध्यक्षज्यूहरूले नि यसमा चाहिँ पहल गर्नुपर्छ। यो एकदम राम्रो चिज हो, सांस्कृतिक चिज हो, यो सम्पदालाई जोगाइ नगऱ्यो भने हाम्रो आज हामीले देख्यौँ, आज पनि यहाँ हामीले भिजिट गराउँदाखेरि पनि 30 वर्षपछि देख्ने दाईहरू पनि अग्रजहरू हुनुहुन्थ्यो यहाँ, अब त्यो छिर्न पाउँदा उहाँहरू पनि, तर यो हाम्रो पुस्ताबाट नै सेकेन्ड जेनेरेसन हामीले त देख्यो, अझ हामीले पनि देखाएको छैन, मैले पनि देखाएको छैन।
निरीक्षण कसलाई गराउनु भयो भित्र सम्पदा संरक्षण महाअभियान?
निरीक्षण गराउँदाखेरि पुरातत्वको प्रवक्ता रामबहादुर कुँवर, अनि त्यसपछि तपाईँको पुरातत्वको अधिकृत उहाँको सविता नेउपाने, त्यसपछि तपाईँको पशुपति विकास कोषको चाहिँ गोविन्द तन्दन, अनि त्यसपछि हामीले नेवादिया दबुको नायक नरेश ताम्राकार, त्यसपछि उहाँको चाहिँ पत्रकार कृष्ण के भन्छ श्रीकृष्ण महर्जन, त्यसपछि अनि अर्को समुद्र शाखा प्रतिष्ठानको चाहिँ चन्दन श्रेष्ठ अध्यक्षज्यू, अनि त्यसपछि हामीले अर्को सत्यमोहन जोशीको तर्फबाट प्रतिनिधित्व गर्नुहुने उहाँको नाम चाहिँ अलिक कन्फ्युज भयो।
सविता नेउपाने, श्रीकृष्ण महर्जन,
र त्यसपछि न्हूदँया समारोहको पनि प्रतिनिधित्व हामीले चाहिँ त्यति त्यो न्हूदँया समारोहको त्यो भयो। त्यसपछि अनि हामीले कानुन व्यवसायी चाहिँ युद्धमान दाई लगायत अन्य पत्रकार साथीहरू अनि अभियन्ताहरू लगभग यहाँ स्थानीय दाजुभाइ दाईहरू अग्रज दाईहरूलाई चाहिँ यहाँ चाहिँ घुमायो भन्नु पऱ्यो।
निरीक्षण।
निरीक्षण गरायो।
हस्। रजनीश दाई, ज्वजलपा। यो भर्खर के सुन्नुमा आयो भने यस सिनामङ्गल एरिया, अहिले त सिनामङ्गल नै भन्छ, यो सिनामङ्गल क्षेत्रमा उपभोक्ता समिति गठन भइसकेपछि सयौँजना मान्छेको हस्ताक्षर सङ्कलन भन्ने सुन्नमा आयो। त्यो सयौँजना मान्छेको के भनेर चाहिँ के कारणले हस्ताक्षर गर्नुभएको, हस्ताक्षर सङ्कलन गर्नुभएको र त्यो हस्ताक्षरलाई के गर्ने विचार गर्नुभएको, यो स्पष्ट पार्नु।
यो हस्ताक्षर सङ्कलन चाहिँ अब पहिला चाहिँ के भन्यो भने हाम्रो जुन हिते र फल्चा चाहिँ हामीले चाहिँ पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने, जसरी यसलाई चाहिँ पहिलेको संरचनामा लाने भनेर हामी पहल गरिरहेको छौँ। त्यसमा चाहिँ जनसहभागिता अझ बढी छ है भनेर उहाँहरूलाई हामीले कन्भिन्स गरेर कुराकानी गरेर छलफल गरेपछि अनि हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरे हो। यो सङ्कलन गरेको हामीलाई एउटा चाहिँ हाम्रो आफ्नो चाहिँ तपाईँको कसमा रेफरेन्सको लागि पनि बस्यो यो। अर्को कुरा के भने हामी जब अब पुरातत्व जाँदैछौँ, तपाईँहरूसँग सबैजना मिलेर हामी पुरातत्व जाँदाखेरि हामीले निवेदन हाल्छौँ एउटा। त्यो निवेदन हाल्दाखेरिको हाम्रो यो चाहिँ अर्को सपोर्टिङ डकुमेन्ट पनि हो है। यहाँ चाहिँ उपभोक्ता समितिको 7जना 9जना मात्र छैन कि यहाँका तमाम जनताहरू साथ हुनुहुन्छ त्यो कामको लागि भनेर हामीले त्यो हिसाबले पनि हामीले चाहिँ यो हस्ताक्षर सङ्कलन चाहिँ गरे हो। अनि अर्को अहिले भर्खर कुराहरू उठ्यो नि तपाईँको, जस्तो चाहिँ भाइसँग कुरा भयो, दाइसँग कुरा भयो होइन, यो हिती र फल्चाको काम गर्नलाई हाम्रो अलि ढिला भयो कि के भयो होइन, यता काम गर्दा गर्दै यो चाहिँ त्यतिकै छोडेर अनि फेरि अन्त काम गरिरहेको हो कि यो खालि चाहिँ लाइटमा आउनलाई मान्छेले अलि हरकत गर्यो अनि फेरि चुप लगाएर बस्यो भने त्यो के कदापि होइन। यो हो के भनेदेखि चाहिँ यस्ता कुराहरूमा काम गर्दाखेरि हामीले समय लिएर काम गर्नु पऱ्यो। हामीले हचको भरमा आलु प्याज किने जस्तो भएन कि बुझ्नु। यो चाहिँ किन हामीले काम गर्दाखेरि हाम्रो कति पुस्ता जेनेरेसन अगाडि देखेको कुराहरूलाई हामीले याद गर्नुपर्छ र कति पुस्ता पछाडि जाने हामी अब हाम्रो छोरानातिहरूलाई देखाउने होइन, त्यो सबै कुरा याद गर्नु पर्यो। अनि पुराना कुराहरू मास्नु भएन, हामीले थाहा नभएका कुराहरू हामीले अध्ययन गर्नु पर्यो, बुढापाकाहरूलाई सोध्नु पर्यो होइन। अनि त्यो सबै कुराहरू मिलाएर हामीले छलफलबाट अनि अगाडि बढ्ने हो नि त। एउटा कुरा त्यो छ। अर्को नेपाल सरकारको अब हामी मेकानिजममा छिर्नुपर्ने छ, त्यसको लागि हाम्रो पूर्व तयारीहरू चलिरहेको छ। जस्तो हस्ताक्षर सङ्कलन, हाम्रो बेला बेलामा औपचारिक अनौपचारिक मिटिङहरू हामी आफूभित्र पनि भइरहेछ। तपाईँहरूसँग पनि हामी थोरै समय भेट हुँदा पनि हामीले यो बारेमा कुरा उठाएर हामी आपसै छलफल भइरहेछ, नापी नक्सा सङ्कलन भइरहेछ।
नापी नक्सा सङ्कलन,
जस्तो अस्ति टिम त्यो सिद्धिकालीमा काममा जाँदा पनि हामीले एउटा सानो 2 मिनट भए पनि हाम्रो छलफल भयो नि, यसै विषयलाई लिएर भयो होइन। हामी अर्को काममा जाँदा पनि यसलाई त हामीले छोडेको छैनौँ नि। हो, हाम्रो काम चाहिँ चलिरहेको हो। तर के भने अब सर्वसाधारणमा चाहिँ कामको आउटपुट देखिएन, त्यो अहिले देखिँदैन। आउटपुट देखिन त केही समय अझ कुर्नुपर्छ। खास हामी रोकेको छैनौँ।
हस्
यो चाहिँ हामी सबैलाई आम सर्वसाधारण सबैलाई हामी भन्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद।